नमस्कार, कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, अहिले नेपालको राजनीति एक किसिमको ध्रुवीकरणबाट अगाडि बढिरहेको छ। विशेष गरेर वाम गठबन्धन र त्यसको प्रतिक्रिया स्वरूप लोकतान्त्रिक गठबन्धन जसरी बन्यो र अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मनोनयन दर्तामा पनि त्यसले जसरी निरन्तरता पायो, एक किसिमले अब राजनीतिक घटनाक्रम अगाडि बढ्ने देखिएको छ। तर यो निर्वाचनको अवधिसम्म मात्र हो या यो अगाडि पनि जान्छ या यो यसले दीर्घकालीन रूप पनि लिन्छ, यो भन्ने विभिन्न पक्षले विभिन्न कोणबाट आशंकाकै दृष्टिकोणले हेरेका छन्। आज हामी यो समीकरण र आगामी राजनीति कसरी अगाडि बढ्ला यही सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष भीम रावल। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, सबैभन्दा पहिला यो गठबन्धनबाटै कुराकानीको सुरुवात गरौँ। गठबन्धन गराउनको लागि धेरै समय खर्चने या धेरै जोड गर्ने नेताहरूमध्ये तपाईँ पनि एक हुनुहुन्छ, मैले पाएको जानकारी अनुसार। यो गठबन्धन किन आवश्यक पर्यो अहिले? एमाले त नम्बर 1 पार्टी हो, कसैले हराउन सक्दैन भनेर यहाँहरूले दावी गर्दै आउनुभएको थियो। हरेक कार्यक्रमहरूमा, भाषणहरूमा, अभिव्यक्तिहरूमा त्यस्तै देखिन्थ्यो। माओवादीको सहारा किन चाहियो अहिले?
यो हामीले सहारा खोजेका होइनौँ कि हाम्रो देशलाई राजनीतिक स्थायित्वको दिशातर्फ लैजानुपर्ने आवश्यकता छ। यो निरन्तरको राजनीतिक अस्थिरताले गर्दा हाम्रो देशको अर्थतन्त्र, हाम्रो सामाजिक परिवेश, हाम्रो राजनीतिक स्थिति अत्यन्त बिग्रिएको अवस्था छ। हामीले यही उद्देश्यका साथ नेपाली काङ्ग्रेससँग 16 बुँदे सहमति गऱ्यौँ, तर नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाजीले त्यसलाई भङ्ग गर्नुभयो। त्यसपछिका दिनहरूमा हाम्रो राजनीति अझै अस्थिरताको भमरीभित्र जाने खतरा देखियो। यस्तो स्थिति नहोस् भन्नको लागि एउटा सशक्त राष्ट्रिय शक्ति निर्माण गरौँ भन्ने उद्देश्यबाट हामीले यो गऱ्यौँ, एउटा कारण। दोस्रो, 6 सालमा नेपालको कम्युनिस्ट पार्टी स्थापना भयो। त्योदेखि यता यसभित्र थुप्रो विभाजन विशृङ्खलताहरू देखिए, यद्यपि दक्षिणपन्थी खेमामा पनि देखियो, हाम्रो राजनीतिक संस्कृति नै त्यस्तो भयो। त्यस कारणले गर्दा अब यो वामपन्थीहरूप्रति यत्रो ठुलो जनताको समर्थन छ कम्युनिस्ट पार्टीप्रति, त्यो जनताको समर्थनलाई हामीले कदर गरेर अब हामी पार्टीहरू एकीकरणको दिशामा जाउँ, जसले एकातिर जनताको भावनाको पनि कदर हुन्छ, दोस्रो राष्ट्रिय राजनीतिलाई पनि स्थायित्व प्रदान गर्छ भन्ने उद्देश्यबाट हामी यो बाटोमा अग्रसर भएका हौँ।
यो त अब न हिजो विगतका लिएका नीतिहरू, कार्यनीतिहरू, न अहिलेको वर्तमान समयमा लिएका नीति कार्यनीतिहरू, यो काहीँ कतैबाट पनि मिल्दैन। यो खालि सिटको भागभन्डादेखि बाहेक अरू केही पनि होइन भनेर भनियो भने
होइन, विगतको कार्यनीतिसँग सम्बन्ध छैन अहिले। अहिले हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र, हामी दुईटै पार्टी नेपालको संविधान अन्तर्गत क्रियाशील छौँ र हामी दुवै पार्टी संविधान निर्माणमा पनि निकै सक्रिय थियौँ र अहिले हामी नेपालको संविधानले जुन कुरा निर्देशित गरेको छ हामी त्यो बाटोतर्फ अग्रसर छौँ। त्यसकारण नेपालको संविधानलाई कार्यान्वयन गर्ने र जनताको अधिकारलाई बलियो बनाउने, हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतालाई बलियो बनाउने र हामी समृद्ध नेपालको रूपमा स्वाभिमानका साथ अगाडि बढ्ने नेपालको संविधानले जुन बाटो देखाएको छ त्यसमा हाम्रो अब कार्यनीति, उद्देश्य सबै एउटै भइसकेको छ।
अब मूलत वामपन्थी घटकहरू त धेरै छन् नि, माओवादी केन्द्रसँग बढी जोड रह्यो। जस्तो नेमकिपाको कुरा छ, नेकपा मालेको धेरै हिस्सा त आइसकेको छ, तर सीपी मैनाली अहिले पनि आउनुभएको छैन। ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, नेकपा मालेको नेतृत्व गरिसकेको व्यक्तित्व हुनुहुन्छ एमाले गठन हुनुभन्दा अगाडि नै। अरू थुप्रै वामपन्थी घटकहरू पनि छन्। यो किन त्यतापट्टि जोड किन भएन? कि यो कि प्रतिफल अथवा परिणाममा नदेखिएको मात्रै हो?
होइन, हामीले सबै पार्टीलाई एक भएर जाउँ। अब देशमा सानसानो पार्टीहरू राखेर हाम्रो देशलाई त्यसबाट कुनै फाइदा हुने देखिँदैन भनेर हामीले सबैसँग कुराकानी गऱ्यौँ र त्यसमा अब नेकपा माओवादी केन्द्र त ठुलो पार्टी पनि हो, त्यसैले सबभन्दा पहिले त ठुला दुई पार्टीहरू एक ठाउँमा आउने बित्तिकै त्यसको सकारात्मक प्रभाव उत्पन्न हुन्छ भन्ने हामीलाई लाग्यो। त्यसको सकारात्मक प्रभाव उत्पन्न भइ पनि सकेको छ। अहिले हेर्नुहोस्, पहिले खालि विभाजनको मात्रै कुरा हुन्थ्यो, अहिले हेर्नुहोस् न हामीले जुन पाइला चाल्यौँ यो कति सकारात्मक रूपमा हामीले चालेका रहेछौँ भन्ने कुरा त दक्षिणपन्थी खेमामा हेर्नुभयो भने त्यहाँ पनि एकीकरणको त्यसले प्रारम्भ गरिदियो। हामी खुसी छौँ त्यसबाट। त्यसैले तपाईँले जुन अहिले पार्टीको नामहरू लिनुभयो त्यो पार्टीका नेताहरूसँग पनि हामीले आउनुहोस्, हामी अब एउटा साझा लक्ष्य उद्देश्यमा जाउँ भनेर हामीले निरन्तर वार्ता गऱ्यौँ। त्यसमध्ये पछिल्लो कालमा जस्तो जनमोर्चाका नेताहरूसँग, नेकपा मसालसँग हाम्रो सहमति पनि भयो, तर उहाँहरूसँग हामी सहमतिमा पुग्न सकिरहेका छैनौँ। तर उहाँहरूलाई पनि हामी आह्वान गरिरहेका छौँ, हामी मिलेर काम गरौँ, साझा हाम्रा उद्देश्यहरू पूर्तिको लागि अगाडि बढौँ भनेर हामी भनि नै रहेका छौँ।
सहमतिमा नआइसकेका दलहरूलाई फकाउँदा फकाउँदै आइसकेका दलहरूलाई पनि बचाउन त सक्नु भएन नि। डाक्टर बाबुराम भट्टराई त फेरि बाहिरिनु भयो।
अब हामीले उहाँलाई पनि इमान्दारका साथ आह्वान गरेका हौँ, उहाँ आउनु पनि भयो हो, तर उहाँ त्यति चाँडै अलिक धेरै अस्थिर जस्तो मलाई लाग्यो उहाँको त्यो जुन उहाँले तुरुन्तै निर्णय गर्नुभयो। अब त्यो उहाँको कुरा हो, हामीले हाम्रो तर्फबाट उहाँले पनि आउनुहोस् भनेर नै हामीले त्यत्रो कार्यक्रममा उहाँलाई उपस्थित गर्ने वातावरण बनायौँ। तर अब उहाँले अब आफ्ना कति के कारणले गर्दा उहाँ बाहिर जानुभयो। उहाँ बाहिर जानुको अर्थ हामीले अरू जति पनि कम्युनिस्ट पार्टीहरू छन्, वामपन्थी समूहहरू छन्, उहाँ ती समूहका नेताहरूलाई एक ठाउँमा ल्याउने कुरामा उहाँको बहिर्गमनले हामी कुनै हतोत्साही हुनुपर्ने कुरा केही पनि छैन।
तर एउटा दलको नेता जो निरन्तर रूपमा एउटा निर्वाचन क्षेत्रमा लडिरहेको छ, त्यहाँबाट जिती पनि रहेको छ, उसलाई त्यो निर्वाचन क्षेत्र हुँदैन भन्नुको पनि अर्थ हुन्थ्यो र त्यो देखियो नि अहिले, होइन?
त्यो निर्वाचन क्षेत्रको प्रसङ्ग मात्र होइन, उहाँले जुन रूपमा यो निर्वाचनमा उम्मेदवारीको उहाँले दाबी गर्नुभयो, त्यसमा माग गर्नुभयो, त्यसले गर्दा पनि अप्ठ्यारो भएको हो। किनभने यथार्थपरक भएर कुरा गर्नु पर्यो नि, राजनीतिक दलहरूको समग्र कति शक्ति छ र त्यो राजनीतिक दलप्रति कस्तो समर्थन छ जनता र कार्यकर्ताको, को व्यक्ति उठ्यो भने त्यो जनता र कार्यकर्ताको समर्थन विजयमा हामी पुर्याउन सक्छौँ भन्ने कुरालाई पनि ध्यान दिनु पर्यो। त्यस कारण यो हामीले भन्दा पनि उहाँ आउनुभयो, हामीले स्वागत गरेकै हौँ। अब उहाँ बाहिर आफै जानुभयो, त्यो उहाँको कुरा हो। तर त्यसले हामीले जुन उद्देश्यका साथ वामपन्थी एकताको कुरालाई अगाडि सारेका छौँ त्यसमा त्यति धेरै ठुलो तात्विक अन्तर हो के पनि पर्दैन।
एक किसिमको आशंका छ नि अहिले पनि, कटाक्ष अथवा एक अर्कालाई जसरी हुन्छ सिद्ध्याउने, त्यो वाक युद्ध मार्फत होस् या अन्य रणनीति मार्फत होस्, यसरी लागिरहेका दुईवटा घटकहरू एकाएक मिल्नुको कारण के हो भन्ने प्रश्न ज्यादै पेचिलो ढङ्गले उठिरहेको छ। अब संविधान संशोधनकै कुरा गरौँ, नेकपा एकता, नेकपा माओवादी केन्द्रले संशोधन हुनपर्छ भनेर चाहिँ नेतृत्व गरिरहेको थियो। पछाडि कङ्ग्रेसको सरकार हुँदा पनि उसले त्यसरी नै साथ दिइरह्यो। यतापट्टि नेकपा एमाले संशोधन यो आवश्यकै छैन भनेर अस्ति भर्खर जस्तो लाग्छ। यो एकाएक कसरी सम्भव भयो?
यो यसको पृष्ठभूमि विस्तृत रूपमा नबुझ्दाखेरि त्यो एकाएक जस्तो लाग्छ मान्छेलाई। आजभन्दा 10 वर्ष अगाडि संविधान सभाको पहिलो निर्वाचनपछि हामीले गम्भीर प्रयत्न गरेका थियौँ, त्यसमा म संलग्न थिएँ। हामीले 7वटा त दस्तावेज तयार गरेका थियौँ, यो धेरैलाई थाहा छैन। ती दस्तावेजहरू हामीले सार्वजनिक गरेका छैनौँ। त्यो अन्तिम घडीमा आएर हामीले जे सोचेका थियौँ त्यो पुरा हुन सकेन। त्यो बेलादेखिको प्रयास हो, म आफै त्यसमा संलग्न हो।
उसो भए बैठकहरूमा प्रयासहरूमा ल दल एकीकरण गर्ने या कार्यगत एकता गर्ने भनेर अभ्यास चाहिँ गरिरहने, फेरि संसदमा भनौँ या राजनीतिक मैदानमा चाहिँ लडिरहने यस्तो पनि हुँदो रहेछ।
त्यसकारण त्यो होइन, मैले त्यसलाई पुरा गर्न पाइनँ। हामीले त्यो बेलादेखि प्रयास गरेका हौँ। त्यो बेलाको उद्देश्य पनि हाम्रो के थियो भने देशलाई राजनीतिक स्थायित्वको दिशातर्फ लैजाउँ। अब हामीले राजनीतिक अधिकार प्राप्त गरिसक्यौँ, अब हामीले त जनतालाई समृद्धि दिनु पर्यो, देशको स्वाधीनतालाई बलियो बनाउनु पर्यो, दिगो शान्ति कायम गर्नु पर्यो भन्ने दृष्टिकोणबाट हामीले त्यो थालेका थियौँ। त्यो बेला हामी सफल हुन सकेनौँ। तर पनि त्यसपछि कतिपय आरोह अवरोहहरू, अन्तर्विरोधका स्थितिहरू पनि उत्पन्न भए। संविधान निर्माणमा फेरि हामी 16 बुँदे सहमति गरेर हामीले सँगै यात्रा गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ। त्यसबेला नेपाली काङ्ग्रेसका तत्कालीन सभापति प्रधानमन्त्री सुशील कोइरालाजीले त्यो 16 बुँदे सहमति भङ्ग गर्नुभयो। त्यसबाट देशमा फेरि अर्को प्रकारको स्थिति उत्पन्न भएर जब हामी सरकारमा थियौँ, हामी सरकारमा जब हाम्रो पार्टीका अध्यक्षले नेतृत्व गर्नुभएको बेलामा देश अलि असहज अवस्थामा थियो। हुन त सुशील कोइरालाको पालादेखि नै त्यो थियो, तर नाकाबन्दीको स्थिति थियो, त्यो अप्ठ्याराहरू थिए। त्यो बेलामा पनि हामी एक भएर हामीले काम गऱ्यौँ। तर पछि केही राजनीतिक घटनाक्रमको कारणले गर्दाखेरि उहाँहरू र हाम्रो बिचमा त्यो सहकार्य हुन सकेन। त्यो स्थितिमा अलिकति अन्तर्विरोधहरू देखा परेर मान्छेलाई के लाग्यो भने यो अन्तर्विरोध त यस्तो चर्को थियो नि, यो कसरी हुन गयो भनेर त्यो घटनालाई मात्रै हेरे। त्योभन्दा अगाडिको हाम्रो सहकार्य, त्योभन्दा अगाडिका हाम्रा प्रयासहरू त धेरै मान्छेलाई कतिलाई थाहा पनि थिएन होला, कतिले थाहा पायो भने पनि विस्मृतिको गर्भमा गयो होला। त्यो कारणले हो, यो एकाएक त होइन। तर जहाँसम्म तपाईँले त्यसमा कतिपय मतभेदका कुरा गर्नुभयो, राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा र कतिपय नीतिगत कुराहरूमा हाम्रा मतभेदहरू थिए।
अहिले पनि हामी सबै कुरामा 100% ठ्याक्क भइसकेका छैनौँ, तर पनि नेपालको संविधान अन्तर्गत मूलभूत लक्ष्य, गन्तव्य, उद्देश्य एउटै भएपछि अब हामी त्यो अरू सानातिना मतभेदलाई मिलाउँदै आपसमा रहेका कतिपय असमझदारीहरूलाई हटाएर हामी एक भएर जान सक्छौँ भन्ने विश्वासका साथ हामीले यो सहमति गरेका छौँ।
संविधान संशोधनको बारेमा जुन मतभेद राखेको थियो नि एमाले या असहमति जनाएको थियो नि, विशेष गरेर एमालेकै कारण संविधान संशोधन हुन सकेन, त्यो घाम जत्तिकै छर्लङ्ग कुरा हो। अब यो मुद्दा के भयो त उसो भए?
होइन,
माओवादी र एमाले बीच यो विषयमा पनि कुरा मिलेको हो,
संविधान संशोधनको प्रसङ्गमा त्यसका जुन विषयहरू छन् ती विषयहरू हाम्रो कति राष्ट्रिय हितमा छन्, कति हाम्रो देशको चिरस्थायी अस्तित्वलाई त्यसले मद्दत गर्छ, जनताको अधिकारलाई कतिको बलियो बनाउँछ, हामीले त्यो दृष्टिकोणबाट त्यस सम्बन्धी आफ्ना नीतिहरू बनाएका थियौँ।
यसको भविष्य अब के?
अब भोलि भविष्यको जुन कुरा छ त्यो त अध्याय अहिले बन्द भइसक्यो। अब हामी नयाँ चरणमा अगाडि बढ्यौँ। यसपछि निर्वाचन हुन्छ। निर्वाचन सम्पन्न भइसकेपछिको अवस्थामा देशव्यापी रूपमा कस्तो स्थिति हुन्छ त त्यो हामी हेर्न पर्दछ। र अहिले हामीले त्यो संविधान संशोधनको विषय एउटा कुनै समयको विषय थियो, अरू विषय पनि मतभेदका विषयहरू थिए, त्यसलाई हामीले पृष्ठभागमा छोडेका छौँ र अब हामी अगाडि हेरिरहेका छौँ, देशको उज्यालोतर्फ हेरिरहेका छौँ र त्यसपछि के गर्ने भन्ने कुरा हामी त्यति बेला सोध्छौँ।
तपाईँले पृष्ठभागमा छोड्यौँ त भन्नुभयो, तर संसदको अन्तिम बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले, जो अब वाम गठबन्धनका एकजना नेता पनि हुनुहुन्छ, अब कुनै पनि नेताले बोल्दा त वाम गठबन्धनको समग्र कुरा आउला, उहाँले प्रष्ट हिजो हामीले सकेनौँ, प्रयास गरेका हौँ, तर अब 2/3 मत ल्याएर भनेको वाम गठबन्धनसँग जोडिन्छ नि, 2/3 बहुमत ल्याउँछौँ भन्नुको अर्थ त अहिले त प्रष्ट त्यो हुन्छ। उहाँले स्पष्ट ढङ्गले भन्नुभएको छ अनि संविधान संशोधन गर्छौँ भन्नुको अर्थ यो संसदको अन्तिम बैठकमा भन्नुको अर्थ यही संसदमा पेश भएका विषयवस्तु नै हुन् भन्नु आशंकाले अब एमाले सहितको दलबल भोलि चाहिँ यिनै विषयहरूको संविधान संशोधनमा सहमत भएर जान्छ अथवा त्यता लतारिन्छ भन्ने किसिमको आशंका त उब्जिएको छ नि त।
म तपाईँलाई एउटा स्मरण गरौँ, उहाँको बोलाइमा उहाँले सँगसँगै के भन्नुभएको छ भने देशको आवश्यकता अनुसार भन्ने शब्द पनि उहाँले प्रयोग गर्नुभएको छ।
त्यो त हिजो पनि त देशको आवश्यकता अनुसार नै भन्नुभएको थियो नि उहाँहरूले त।
होइन, अब यस्तो छ, अब सँगसँगै हाम्रो पार्टीका अध्यक्षले पनि एउटा भन्नुभएको छ संविधान संशोधन गर्ने नहुने विषय होइन, यसमा परिमार्जन हुन सक्दछ, तर त्यो राष्ट्रको हितमा र देशको आवश्यकता अनुकूल हुनुपर्छ भनेर उहाँले पनि त्यही बैठकमा बोल्नुभएको छ। त्यसैले यस प्रसङ्गमा अब संशोधनको लागि अगाडि रहेका विषयहरू यो निर्वाचनमा कसरी उठ्छन्, त्यसपछि त्यो कसरी हुन्छ, त्यसमा छलफल गरेर एउटा टुङ्ग्याउने विषय हो त्यो। त्यो अब पहिले जे थियो त्यो यथावत उही रूपमा उही किसिमले अगाडि उठ्ने र त्यो हामी उही किसिमले हामी दुई टेप जो अहिले पार्टी छौँ उही किसिमले पेस हुने स्थिति भविष्यमा त्यो बन्ने देखिँदैन।
कतिपय विश्लेषकहरूले अथवा संविधानका मर्मज्ञहरूले त के भनेका छन् भने हामीसँगै कुराकानी गर्दा एभिन्युज टेलिभिजनकै खबरकै कार्यक्रमहरूमा पनि जहाँसुकै मत गए पनि यो अन्तत हिजो यो राष्ट्रका लागि हाम्रो सार्वभौम सत्ताका लागि अनुपयुक्त छ यो संविधान संशोधनका कतिपय विषयहरू भनेका जति पनि विषय छन्, अब ती संशोधन गर्नका लागि जनताका मत पर्छन्। वाम गठबन्धन, कङ्ग्रेस सबै अब त्यतातिरै जान्छन्, यो त्यो किसिमको खेल हो भनेर पनि भनेका छन् नि।
अब मान्छेहरूको त्यो अनुमान, मान्छेहरूको अनुमानको कुरा हो त्यो।
के जवाफ दिनुहुन्छ यो विषयमा?
म अहिले यो विषयलाई त्यति महत्त्व नै दिन्न, किनभने हामी त्यो विषयलाई प्राथमिकतामा राखेर एक ठाउँमा आएका होइनौँ अहिले, र त्यो विषयमा के गर्ने भन्ने विषयलाई प्रधान बनाएर अनि हाम्रा पाइलाहरू चालिरहेका हामी अहिले छैनौँ। हाम्रो उद्देश्य अर्कै छ। हाम्रो उद्देश्य के छ? नेपालको संविधानलाई राम्ररी कार्यान्वयन गर्ने। नेपाली काङ्ग्रेसले हल्ला गरे जस्तो अब वामपन्थी अधिनायकवाद आउने भयो, यो चाहिँ अब लोकतन्त्र खत्तम हुने भयो भनेर आफूलाई बचाउन सकिन्छ कि भनेर जुन अभ्यास गरिरहेको छ काङ्ग्रेसले, त्यसको ठिक विपरीत हामी नेपालको संविधानलाई सबभन्दा राम्ररी कार्यान्वयन गर्ने, त्यसमा मिश्रित अधिकारहरू, व्यवस्थित अधिकारहरू जनताले उपभोग गर्न सक्ने राम्रो वातावरण बनाउने, दिगो शान्ति, राजनीतिक स्थायित्वको साथ एउटा समृद्ध नेपाल बनाउने र हामी कहिले कसैको उपनिवेश नभएको यस्तो देशमा जुन बाह्य हस्तक्षेपका अनेक ताना बाना भुमरीहरूबाट हामीले पीडित हुनु परेको छ, त्यसबाट देशलाई मुक्त गर्ने, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलका सिद्धान्त अनुसार हामीले स्वतन्त्र रूपमा पारस्परिक लाभ र सम्मानको आधारमा अगाडि बढाउने र नेपाल, चीन र भारत जस्ता विशाल देशहरूको बिचमा रहे तापनि यो आफ्नो निर्णय स्वतन्त्र रूपमा आफ्नो आवश्यकता अनुसार गर्छ भन्ने, त्यो बाटोमा जान सजिलो होस् भन्ने हाम्रो त त्यो उद्देश्य छ।
अब यो उद्देश्यभित्र संविधान परिमार्जनको प्रसङ्गमा कहाँनिर कुन विषय कहाँनिर फिट होला, गर्नु पर्ला नपर्ला, यो अहिले बहसको विषय होइन।
तर संसद विघटन भए लगत्तै अथवा संविधान संशोधन असफल भए लगत्तै जुन किसिमको गठबन्धन देखियो नि, त्यसले त आशंका त जन्मायो नि त।
यो संविधान संशोधनको प्रसङ्गसँग जोडिएको छैन। यो अघि मैले जे चर्चा गरेँ नि, सुरुमा पनि मैले भने, त्यो प्रसङ्गसँग जोडिएको छ। हेर्नुहोस् त, हाम्रो देशमा 12 वर्षमा 10 जना प्रधानमन्त्री परिवर्तन हुने, प्रशासन यत्र तत्र अस्थिरता अन्यल सिर्जना हुने, त्यसबाट नेपाली जनता पीडित हुने, हाम्रो राष्ट्र कमजोर हुने, यो स्थितिलाई देशबाट बाहिर ल्याउनु पर्यो नि। हामी पार्टी के लागि
वाम गठबन्धनले बहुमत ल्याउँछ।
हामी बहुमत मात्र होइन, 2/3 बहुमतको लागि हामी अग्रसर छौँ। बहुमत त नेपाली जनताले नेकपा एमालेलाई एक्लै पनि दिन सक्ने सम्भावना थियो। त्यसमा हामी वामपन्थीहरू एक ठाउँमा आइसकेपछि हामीले बहुमत नल्याउने भन्ने त प्रश्नै भएन। हामी त 2/3 बहुमतको लागि आम नेपाली जनतालाई आह्वान गर्छौँ र हामी त्यसको लागि जनतालाई अनुरोध गर्छौँ।
गठबन्धन त अर्कोतर्फ पनि त भएको छ नि। कङ्ग्रेस चाहिँ कमजोर छ र उसले पनि गठबन्धन विभिन्न दलहरूलाई सँगै लिएर अगाडि गइरहेको छ।
मैले तपाईँलाई अघि नै भने, हामीले जुन पाइला चाल्यौँ त्यसको सकारात्मक प्रभाव त अरूलाई समेत एकीकरण गर्नमा परि नै सक्यो। कतिपय मान्छेहरूले वामपन्थी गठबन्धन किन भयो, अनिष्ट हुने भयो, त्यो त काङ्ग्रेसले हार्ने भनेर उसको लागि अनिष्ट होला भनेर जसले हल्ला गरे, त्यो तपाईँले अहिले भर्खरै चर्चा गर्नुभएको नेपाली काङ्ग्रेसले पनि केही दलहरूसँग जुन गठबन्धन गरेको छ, हामी त खुसी नै छौँ। किनभने देशमा राजनीतिक दलहरू टुक्रा टुक्रामा विभाजित हुने, समाज धेरै विभाजित हुने कुरा त हाम्रो राष्ट्रिय हितमा छैन नि। त्यसकारण उहाँहरूले गर्नुहोस्, त्यो राम्रो कुरा हो। तर हामीले गर्दा नेपालको संविधान अनुसार हामीले गर्दा अधिनायक बाधा हुने, आफूले त्यही नेपालको संविधान अनुसार काम गर्दा गजब हुने भन्ने जस्तो हास्यास्पद तर्क नदिनुहोस् भन्ने मेरो उहाँहरूलाई आग्रह हुन्छ।
उहाँहरू पनि अब बहुमत या दुई तिहाई बहुमत ल्याउँछ भनेरै गठबन्धन गर्नुभयो होला।
त्यो त परिणामले देखाउला। अब स्थानीय तहको निर्वाचनमा के के भन्थे राजनीतिक दलले, परिणाम के आयो हाम्रो अगाडि छ। हामीले भनेका थियौँ तराई मधेसमा समेत नेकपा एमालेको उपस्थिति राष्ट्रिय राजनीतिमा अग्रस्थानमा हुन्छ भनेका थियौँ। जनताले त्यही निर्णय गर्यो।
पहिलो पार्टी हुन्छ भन्नुभएको थियो नि,
पहिलो पार्टी त हामी तराई मधेसमा अहिले पनि छौँ नि। तराई मधेस भनेको 2 नम्बर क्षेत्र मात्रै होइन नि त, झापादेखि कञ्चनपुरसम्म हेर्नुहोस् न, 2 नम्बरमा पनि हामी हुन्छौँ भनेका हौँ, मैले पनि भनेको हुँ।
होइन दुई नम्बरमै पनि हुन्छ भन्नुभएको थियो नि।
तर के भयो त्यहाँ भने निर्वाचनको घोषणा भइसकेपछि सरकारले 2 नम्बर प्रदेशका तहहरूको हेरफेर गर्यो एकदम अनैतिक रूपमा, जबकि त्यो राजनीतिक रूपमा घोषणा मिति तय भइसकेपछि हेरफेर गर्न मिल्दैन थियो। हाम्रा उम्मेदवारहरूको घरमा बम पड्काइयो, नेताहरू बोलेको ठाउँमा आक्रमण गरियो। यस्ता कतिपय कारणहरूले गर्दा हामी प्रमुख पदहरूमा 1 नम्बरमा आउने सकेनौँ, हामी अलि पछि धकेल्यौँ। तर त्यहाँको सम्पूर्ण मत र स्थानहरू हेर्नुभयो भने हामी नेपाली काङ्ग्रेसपछि दोस्रो नम्बरमा छौँ। हामी त्यो चौथो पाँचौँमा होइन,
सङ्ख्याले त त्यसो भन्दैन।
त्यो प्रमुखको पदमा त्यस्तो भयो। त्यो मैले कारण भनिहालेँ।
राजपाले पनि हामीले धेरै समय तयार गर्ने पाएनौँ भनेर भन्छ नि, अब धेरै सिट सङ्ख्या नजित्नुको कारण त यो त तर्क त जसरी पनि दिन सकियो नि, होइन?
होइन, तर्क होइन, मैले यथार्थ कुरा गरेको हो। तैपनि मैले भने नि त, ल अहिले जसले जेसुकै भने पनि नेकपा एमालेलाई त बाजा बजाएर साप पार्छु भनेको थियो नि त, त्यो त भएन नि। जनताहरू भनेको नेकपा एमाले राष्ट्रको पक्षमा राखेका मतको पक्षमा छैनन् भनेर कतिले डम्फो बजाएका थिए। तर नेकपा एमाले त अहिले तपाईँको वडा अध्यक्षदेखि सदस्यदेखि सम्पूर्ण सङ्ख्या हेर्नुभयो भने नेपाली काङ्ग्रेस अगाडि छ, त्यसपछि त हामी नै छौँ। त्यसले के देखाउँछ भने त्यत्रो वितण्डा मचाएर त्यस्तो गर्दाखेरि पनि नेकपा एमालेको पक्षमा धेरै ठुलो जनमत रहेछ भन्ने कुरा त छर्लङ्गै भयो नि।
एउटा कुरा स्पष्ट बताइदिनुहोस् न, यसअघि केही वर्ष अगाडि तपाईँसँग भएको कुराकानीमा र त्यस पछाडिको अनौपचारिक कुराकानीमा यहाँले एउटा कुरा बताउनु भएको थियो कि माओवादी द्वन्द्वका बारेमा, हिंसाका बारेमा यहाँले जुन अध्ययन गर्नुभयो, विश्लेषण गर्नुभयो, त्यसलाई चाहिँ एउटा एकाडेमिक लेभल दिन सकिन्छ भनेर त्यसमा विद्यावारिधि गरौँ भन्ने सोच पनि यहाँलाई पलायो। यहाँले त्यति बेला भन्नुभएको कुरा अहिले मलाई जहाँसम्म लाग्छ यहाँले त्यो अध्ययनलाई अगाडि बढाइरहनु भएको छ। माओवादी हिंसा उग्रवाद विषयमा PhD गर्दै हुनुहुन्छ, तर फेरि त्यही दलसँग फेरि तालमेल गर्न यहाँ नै एकदमै कसिनुभयो एउटा प्रमुख नेताको रूपमा। यहाँ चाहिँ अलिक तालमेल भएन कि क्या हो?
होइन, एकदम तालमेल छ। मैले त जब देशमा राजनीतिक घटनाक्रमहरू आउँछन् नि, त्यो घटनाक्रमको सूक्ष्म विश्लेषण गरेर जनतालाई त्यसका सम्पूर्ण पक्षहरूको के विवेचना गरेर दिनु कुनै पनि अध्ययन अनुसन्धानको क्षेत्रमा लागेको व्यक्तिको कर्तव्य हो। मैले त्यसैले अङ्ग्रेजीमा भन्ने हो भने state violence and Maoist insurgency in Nepal, अर्थात् राज्य हिंसा र नेपालमा माओवादी विद्रोह भनेर त्यसको आरम्भदेखि शान्ति प्रक्रियाका दिनहरूसम्मका घटनाक्रमहरू जो म आफै प्रत्यक्ष रूपमा त्यसमा कैयौँ चरणहरूमा म आफू संलग्न भएँ, ती कुराहरूलाई नेपाली जनताको अगाडि राम्ररी राखौँ भन्ने उद्देश्यका साथ मैले त्यो अध्ययन सुरु गरेको छु र मैले त्यसमा धेरै जस्तो काम सिद्ध्याइ पनि सकेको छु। तर अहिले यो राजनीतिका कतिपय व्यवहारिक कारणले गर्दा मैले त्यसका केही अध्यायहरू लेख्नु बाँकी छ। त्यो उद्देश्य हो। त्यसको अर्थ माओवादी आन्दोलन भयो, त्यसमा हिंसा भयो या त्यो द्वन्द्व चर्क्यो भनेर त्यो कसैलाई दोषारोपण गर्ने उद्देश्यले गरिएको अध्ययन होइन। त्यो इतिहासमा नेपालको राजनीतिमा कसरी अगाडि बढ्यो, त्यो के के कारण थिए, घटनाक्रमहरू कसरी घसे, त्यसका पात्रहरू, त्यसका प्रभावहरू नेपाली समाज राजनीतिमा कस्तो पर्यो भन्ने कुरा समग्र विवेचना गर्ने त्यो छुट्टै अध्ययनको उद्देश्य हो। यसको उद्देश्य भनेको अब नेपाल देश स्थिरताको दिशामा जाओस्, दिगो शान्तिको दिशामा जाओस्, नेपाली जनताको समृद्धिको आकांक्षा पुरा हुने दिशामा जाओस् भनेर राजनीतिक शक्तिलाई एक ठाउँमा ल्याउने, राष्ट्रलाई बलियो बनाउने र हामी यत्रो लामो समयसम्म वामपन्थी आन्दोलन भयो, अब वामपन्थी आन्दोलनलाई टुक्रा टुक्रामा विभाजित गर्ने होइन, एकीकृत गर्ने, अरू राजनीतिक दल पनि एकीकृत हुन्, जसले गर्दा हाम्रो देशको राजनीति स्थिर भएर हामी समृद्धिको बाटोमा जान सकौँ भन्ने यो छुट्टै उद्देश्य हो। त्यसकारण यिनीहरूको तालमेलै छ, तालमेल नभएको होइन।
यहाँले त्यो 10 वर्षको जुन द्वन्द्व छ त्यसको अध्ययन अनुसन्धान गर्दा त्यस्तो के आकर्षण प्राप्त गर्नुभयो र अहिले माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादी, अहिलेको माओवादी केन्द्रसँग मिलेर जानुपर्छ, वामपन्थी घटकहरू एक हुनुपर्छ भनेर यहाँ पनि लागि पर्नुभयो, यहाँको दल पनि सहमत भयो। के रहेछ त्यस्तो आकर्षण के छ?
नेपालको राजनीति जुन विखण्डित भयो, द्वन्द्वका विभिन्न अध्यायहरू र चरणहरूबाट हामीले गुज्रिनु पर्यो र त्यो सिलसिलामा हाम्रो राज्य समग्रतामा कमजोर भयो, नेपाली जनताले दुःख पाए, समाज विशृङ्खलित भयो, विभाजनकारीहरूले टाउको उठाए, हाम्रो राष्ट्रिय पहिचानलाई कमजोर बनाउने अभ्यास गरियो। यी सबै कुराहरूलाई मैले सूक्ष्म रूपमा केलाउँदाखेरि के पाएँ भने अब समान समान धारणा राख्ने, समान समान विचारधारामा हिँड्ने राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ। त्यसले हाम्रो समाज एकीकृत हुन्छ, राजनीतिले स्थायित्व प्राप्त गर्छ र शान्ति कायम हुन्छ। त्यो वातावरणमा हामी विकासको बाटोमा अगाडि बढ्छौँ। हाम्रा छिमेकीहरू आज आर्थिक रूपमा तीव्र गतिमा अगाडि बढिरहेका छन् विकासको बाटोमा। हामी खालि द्वन्द्वमा अल्झियौँ, हामीले त्यो समाजलाई बुझेनौँ, हाम्रो राष्ट्रलाई अगाडि बढाउने काममा लागेनौँ भने हामी त धेरै पुस्ता पछि पर्छौँ भन्ने कुरा मैले गहिरो गरी महसुस गरेको छु र त्यही भएर 10 वर्ष अगाडिको एकताको प्रयासमा पनि म निकै सक्रिय थिएँ त्यति बेला पनि। त्यसकारण त्यसपछिका दिनहरूमा काङ्ग्रेससँग 16 बुँदे गराउने कुरामा पनि म सक्रिय थिएँ। त्यसको उद्देश्य पनि के थियो भने राष्ट्र विशृङ्खलित नहोस्, विभाजनमा नजाओस्, त्यसमा बाह्य हस्तक्षेप घुस्ने र हामी हाम्रो स्वाभिमानमा आँच आउने काम नहोस् भन्ने मेरो उद्देश्य थियो। त्यसकारण अहिले पनि त्यही उद्देश्यबाट हामीले यो एकताको पक्ष पोषण गरेका छौँ।
यो 10 वर्षसम्म जुन सशस्त्र आन्दोलन भयो जनयुद्धको नाममा, अब त्यसको जस भनौँ या अफजस भनौँ, वाम गठबन्धनले काँध थाप्छ कि अथवा त्यसको जस अफजस चाहिँ माओवादी केन्द्र पक्षले मात्रै एकतर्फी ढङ्गले बोझ उठाउनु पर्ने हो?
हेर्नुहोस्, इतिहासका कालखण्डमा जे घटनाक्रमहरू घट्छन् नि, त्यो घटनाक्रममा जसले जे जे गरेका छन्, जो जो पात्रहरूले जे जे भूमिका खेलेका छन्, इतिहासले तिनको त्यसरी नै मूल्याङ्कन गर्छ। हिजोको कुरालाई हिजोकै परिवेशमा मूल्याङ्कन हुन्छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको कुरा पृथ्वीनारायण शाहकै परिवेशमा त्यसको मूल्याङ्कन हुन्छ। राजा महेन्द्रले गरेको कामको राजा महेन्द्रकै परिवेशमा मूल्याङ्कन हुन्छ। यदि इतिहासलाई निष्पक्ष ढङ्गले हेर्ने हो भने माओवादी कालमा भएका घटनालाई माओवादीकै त्यो बेलाकै कालमाको आँखाले हेरेर त्यसको मूल्याङ्कन हुन्छ। आजको स्थितिमा आजकै परिवेश, आजकै व्यवहार, आजकै विचारबाट त्यसको मूल्याङ्कन हुन्छ। त्यस कारणले गर्दा यसमा कसले कहाँ कसको दोष बोक्छ भन्ने कुरामा त्यति चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि माओवादी सशस्त्र युद्धबाट आएको अहिलेको माओवादी केन्द्र, त्यसलाई चाहिँ त्यो जनयुद्धका घटनाक्रमहरू, कतिपय हिंसा भनौँ या कतिपय त्यस्तै घटनाक्रमहरू, त्यसबाहेकको माओवादी केन्द्रलाई सँगै लिएको होइन एमाले? उसो भए
यस प्रसङ्गमा चर्चा गरिरहँदा नेपाली काङ्ग्रेसको पनि त कुरा आउला नि। मलाई 48 सालको सम्झना छ, जुन बेला हामी भर्खर बहुदलीय व्यवस्था स्थापना गरेर निर्वाचनमा जाँदै थियौँ, नेपाली काङ्ग्रेसका तर्फबाट त्यति बेला कति ठाउँमा मतदान गर्न दिइएन।
प्रचार गर्न दिएन। म स्वयं त्यो भुमरीमा परेको छु। सँगसँगै नेपाली काङ्ग्रेसको व्यवहारको पनि विवेचना गर्नु पर्ला नि त इतिहासमा। त्यो पात्र त एकातिर माओवादी थियो भने अरू पात्रहरू पनि थियो होला नि राजनीतिमा। त्यसकारण मैले अघि नै तपाईँलाई भने त्यो विवेचना गर्दा त्यो बेलाकै परिवेशबाट गर्नुपर्छ। आज त हामी नेपालको संविधान मानेर गइसक्यौँ नि। हिजो कसले कसैले के गरेका थियो भने पनि आज चाहे माओवादी केन्द्र भन्नुहोस् चाहे आजको नेकपा एमाले, हामी त नेपालको वर्तमान संविधानलाई कार्यान्वयन गर्न कटिबद्ध छौँ नि। मान्छेहरूले हल्ला गरे जस्तो अधिनायकवाद आउनलाई के लाउनु मलाई हाँसो उठ्छ कि मैले अघि नै भने त्यही संविधान अन्तर्गत हामीले अभ्यास गरेर कार्यान्वयन गर्दा अधिनायकवाद आउँछ भनेर हल्ला गर्ने, अनि त्यही संविधान अन्तर्गत राज्य चलाउँदा नेपाली काङ्ग्रेसले सुनौला दिन आउँछन् भन्ने यो वास्तवमा कुप्रचारको एउटा नमुना हो, त्यो हुँदैन। अब जब हामीले नेपालको संविधानलाई कार्यान्वयन गरेर अगाडि बढ्ने भनिसकेपछि त अब त सबै मान्छेको सोच दृष्टिकोण त्यतातिर आइसक्यो नि,
अवश्य वर्तमानमा गठबन्धन त हुन्छ नै, तर सँगै इतिहास त्योसँग जोडिएका अनेक प्रसङ्गहरू पनि त सँगसँगै आउँछन् नि, होइन?
त्यसको विवेचना हुन्छ। इतिहासबाट शिक्षा लिनुपर्छ, कहीँ कमजोरी भएका छन् भने त्यसलाई सच्याउनुपर्छ, त्यसका सबल पक्षहरू छन् भने अगाडि बढाउनुपर्छ। अहिले यो सरकार हेर्नुहोस्, अहिलेका वर्तमान प्रधानमन्त्रीजीको एउटा यही प्रसङ्गमा द्वन्द्वको कुरामा कोट्याउँछु, किनभने उहाँ पनि त्यो द्वन्द्वको बेला एउटा प्रमुख पात्र हो, एउटा भिन्न दृष्टिकोणबाट। उहाँले पनि त माओवादी केन्द्रसँग सरकार बनाउनु भयो नि। कति इतिहासको त्यो पाटो हेर्नुहोस् त कति परिवर्तित छ। उहाँ स्वयं एउटा ठुलो आक्रमणबाट बच्नुभएको थियो कैलाली जिल्लामा।
त्यही त, यो त अब माओवादी र एमालेको गठबन्धन मात्रै होइन, सबै किसिमको गठबन्धनमा यी प्रसङ्ग आउलान्।
हेर्नुहोस्, म कवापुरमा म तपाईँलाई त्यसकारण त्यो प्रसङ्ग आउँछ। अब अहिले सरकार हेर्नुहोस्, 64 सदस्यीय मन्त्री परिषद बनाएको छ। उहाँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, वामपन्थी मिल्यो भने लोकतन्त्र खतरामा पर्यो भन्नुहुन्छ। कति हास्यास्पद। अहिले भर्खरै भूकम्प प्राधिकरण हेर्नुहोस्, म भूकम्प प्राधिकरणको त्यो निर्देशक समितिको विपक्षी दलको हैसियतले उपाध्यक्ष हुँ त्यहाँको। भूकम्प पीडितलाई आवास बनाउनु पर्ने, भौतिक संरचना बनाउनु पर्ने हामी कति राम्ररी गरिरहेको थियौँ। सुशील गेवालीजी त्यसको कार्यकारी प्रमुख हुनुहुन्थ्यो, उहाँलाई हटाइयो र हामी के के नै गर्छौँ भनियो, पोखरेलजीलाई ल्याइयो। मलाई पोखरेलजीप्रति केही भन्नु छैन, तर हेर्नुहोस् त बिचमा यत्तिकै छोडेर, यदि बिचमा यत्तिकै छोडेर चुनावमा जानु थियो भने त्यो प्राधिकरणमा किन ल्याएको, के कारणले ल्याएको? मैले यो वामपन्थी एकतालाई जुन उहाँहरू चर्चा गरिरहनु भएको छ, उहाँहरू के गरिरहनु भएको छ हेर्नुहोस्। यो त भूकम्पबाट पीडित जनतालाई बिच बाटोमा यसै मझधारमा छोड्ने भन्छन् नि हामी, यत्तिकै अलपत्र छोडेर आफ्नो निहित स्वार्थले गरेर यहाँभन्दा ठुलो घृणित काम केही पनि हुन सक्दैन। अब यस्तो गर्नेले वामपन्थी एकताको कुरा भएपछि वामपन्थी एकताबाट प्रजातन्त्र खतरामा पर्ने भयो, एकदम अव्यवस्था हुने भयो। यो के हो भने नि, यो राजनीतिक कुरामा वामपन्थी एकताबाट अब देश सुशासन र स्थिरतामा जाने भयो भनेर जसलाई पिर परेको छ नि, त्यो पिर बकेको मात्रै हो। त्यसैले हामीहरू यी सबै कुराहरूलाई देशको हितमा परिचालित गर्न कटिबद्ध छौँ।
यसलाई त म फेरि जोड्छु। अघि यहाँले भन्नुभयो नि जस्तो 64 सदस्यीय, त्यो 64 सदस्यीय मन्त्रीमण्डलमा योगदान त वाम गठबन्धनको एउटा घटक माओवादी केन्द्रको योगदान पनि छ नि,
माओवादी केन्द्रले मन्त्री परिषदको विस्तार गर्नु भनेको छैन,
सङ्ख्या त अहिले छ नि, त्यसलाई झिकिदिए हुन्छ नि, 64बाट घट्थ्यो कि?
होइन, त्यो झिक्ने कुरा त्यो दोस्रो कुरा भयो। तर वर्तमान प्रधानमन्त्रीजीले निर्वाचनको घोषणा भइसकेपछि, निर्वाचन आचार संहिता लागू भइसकेपछि यदि लोकतान्त्रिक मूल्य मान्यताका जुन उहाँहरू गफ दिनुहुन्छ त्यसप्रति साँच्चीकै गरे हो भने के कुनै पनि मान्छेले यो संसारभरि जसले लोकतन्त्र मान्छ उचित भन्न ठान्न सक्छ? जहाँसम्म माओवादीले त्यसलाई कम घटाइदिए हुन्थ्यो भन्ने कुरा त त्यो त अरूले पनि घटाइदिए हुन्छ, त्यो बेग्लै कुरा भयो नि। देशको प्रधानमन्त्री लोकतन्त्र मान्ने, निर्वाचनको प्रणालीमा त्यसलाई स्वच्छतामा विश्वास गर्ने व्यक्तिले यो गर्ने भन्ने कुरा कति अनैतिक हुन्छ भन्ने प्रसङ्गको कुरा मैले गरेको। जहाँसम्म घटाउने कुरा छ त्यो त माओवादीको तर्फबाट मन्त्री हुनुभएका व्यक्तिहरूले त अस्ति नै हट्छु भन्नुभएको थियो, तर जब फेरि सत्तापक्षीहरूले अदालत र अनेक ठाउँमा खेलहरू खेलेको देखेपछि 5 गते साँच्चीकै मनोनयन पत्र दाखिला गर्न काङ्ग्रेस जान्छ कि जाँदैन? अर्थात् यो सरकारमा जो प्रमुख प्रधानमन्त्री पक्षीय व्यक्तिहरू छन् उहाँहरू जानुहुन्छ कि हुन्न भनेर माओवादी केन्द्रका मन्त्रीहरूले केही समय प्रतीक्षा गर्नुभएको। सम्भवतः उहाँहरू अब यो सबै प्रक्रिया अगाडि बढेपछि उहाँहरू कुनै हामी बसिरहन्छौँ भनेर त उहाँहरूले भन्नुभएको नै छैन नि। त्यसकारण यो मन्त्री परिषदको विस्तारको दोष उहाँहरूलाई जाँदैन, यो वर्तमान प्रधानमन्त्री मूलत नेपाली काङ्ग्रेसलाई जान्छ। र मलाई यो राप्रपाका जो उप प्रधानमन्त्री हुनुहुन्छ उहाँको एउटा ट्विटको सम्झना आउँछ यही प्रसङ्गमा। योभन्दा अगाडि मन्त्री परिषदको विस्तार हुँदा उहाँले एउटा ट्विट गर्नुभयो, आफ्नो विचार के व्यक्त गर्नुभयो भने यो स्थानीय निर्वाचनको घोषणा भइसकेपछि मन्त्री थप्नु यो कति अनैतिक काम छ, आचार संहिता अन्तर्गत कारवाही गर्नुपर्छ भनेर उहाँले त्यति बेला भन्नुभएको थियो।
अब उहाँ आफै मन्त्री हुनुहुन्छ। अब यस्तो खालको विडम्बनापूर्ण कुराहरू गर्नेले अनि वामपन्थीहरू एक भएर देश प्रजातन्त्र खतरा पर्ने भयो भनेर यो हल्ला गर्नु भनेको यो स्यालको हुइया जस्तो मात्रै हो यो।
र यो वाम गठबन्धन चाहिँ निर्वाचनसम्म मात्रै यसको चाहिँ गन्तव्य हो, त्यहाँभन्दा अगाडि जान सक्दैन भनेर भन्छन् नि कतिपयले त त्यसरी आशंका गरेका छन्।
अब जो जो यो वामपन्थी गठबन्धन भन्नुभयो तपाईँले, हामी दुईटा पार्टीको एकताबाट निकै रन्थनिएर जरजरलाई रिस उठेको छ। अब उहाँहरूले चुनावपछि जाँदैन भनेपछि किन विरोध गर्नु पर्यो त? खुसीले बसिराखे भइगयो नि, यो त धेरै दिन नजाने रहेछ, अब अहिले हामी चुप लागौँ, यसको बारेमा यो नचाहिने नचाहिने कुप्रचार नगरौँ भनेर चुप लाग्यो हुन्थ्यो नि त। किन उहाँहरूलाई त्यत्रो पिर भएर देशमा अधिनायकवाद आउने भयो, एकदमै खतम हुने भयो, अनिष्ट आउने भयो भनेर त्यो रुवावासी किन गर्नु? त्यो गरे भइहाल्थ्यो। अब जहाँसम्म जान्छ कि जाँदैन भन्ने कुरा अब यो त धेरै कुरा त भविष्यले देखाउला, तर हामीले जुन अहिले सहमति गरेका छौँ, जुन उद्देश्य राखेका छौँ, जुन लक्ष्य राखेका छौँ, त्यो देशलाई राजनीतिक स्थायित्वतर्फ अन्यल अनिश्चयबाट मुक्त गरेर ढुक्कसँग नेपालको विकासको मार्ग प्रशस्त गर्ने हाम्रो उद्देश्य भएको हुनाले हामी यसलाई त्यो एकताको गन्तव्यमा पुरै छोड्छौँ भन्ने कुरामा हामी आफू चाहिँ दृढ छौँ।
जुन सिट सङ्ख्या या हिसाब किताब गरेर एमाले र माओवादी केन्द्र मिलेका छन्, भोलि निर्वाचनबाट त्यो किसिमको परिणाम आएन भने एकले अर्कोलाई हिलो छ्यापाछ्याप गर्दै या एकले अर्कोलाई आरोप प्रत्यारोप गर्दै अन्तर्घाती तँ र मम भन्दै यी फेरि अलग अलग बाटो लाग्छन् भनेर भन्नेहरू पनि छन्। यस्तो नहोला भन्न सकिने अवस्था छ।
नेपालको राजनीतिका विगतका विभिन्न चरणहरूमा हामीले देखेका परिदृश्यहरूबाट मान्छेहरूमा त्यो पर्न सक्दछ, त्यस्तो सोच्न सक्छन् मान्छेहरू, तर हामी त्यो गर्ने उद्देश्यबाट एक भएका छैनौँ। हामी त्यसो होला भनेर हामी त्यो एक भएका छैनौँ। साँच्चीकै भन्नुहुन्छ भने नेकपा एमालेको जुन देशव्यापी सशक्त सङ्गठन छ, हामीले जे कदम चालेका छौँ, हामीले देशको हितमा धेरै ठुलो त्याग गरेका छौँ। हेर्नुहोस्, धेरै फराकिलो छाती राखेर हामी अगाडि बढेका छौँ। त्यस्तै गरी माओवादी केन्द्रले पनि विगतमा जे पृष्ठभूमिबाट उहाँले जे भूमिका गर्नुभएको छ, उहाँहरूले पनि पार्टी एक बनाउने भनेर उहाँहरूले पनि निकै ठुलो साहसिलो आँटिलो कदम चाल्नु भएको छ। हामीले यत्रो पाइला चालिसकेपछि यो कसैले भने जस्तै पानीको फोका जस्तो एउटा कसले निर्वाचनको क्षेत्रमा कसले हार्यो कसले जित्यो त्यसमा अल्झिएर अनि त्यो अल्झिएर आफै जालो बनाएर त्यो पासामा आफै लटपटिने जस्तो होला भनेर यदि कसैले सोचेको छ भने हामी भविष्यका व्यवहारबाट त्यसलाई असत्य साबित गर्न क्रियाशील हुन्छौँ।
शुभकामना छ यहाँलाई। अहिले पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहको जुन अभिव्यक्ति आएको छ, निकै कडा अभिव्यक्ति छ, जिम्मेवारी लिन म तयार छु, अब त्यो समय आएको छ भनेर स्पष्ट शब्दमा अभिव्यक्ति आएको छ। निर्वाचन नजिक आइरहँदा, दलहरू गठबन्धन गरिरहँदा 2/3 बहुमत ल्याउँछौँ, बहुमत ल्याउँछौँ, सरकार चलाउँछौँ, संविधान संशोधन गरेर देशलाई अगाडि बढाउँछौँ भनिरहँदाखेरि यो अभिव्यक्तिले अलिकति कतै चसक्क भएको छ कि छैन तपाईँहरूको मनमा?
मलाई त केही पनि चसक्क भएको छैन, किनभने यो लोकतन्त्रमा कुनै पनि व्यक्तिले म नेतृत्व लिन्छु, अगाडि बढ्छु भन्ने हक अधिकार राख्छ।
उहाँले त निर्वाचन मार्फत भन्नुभएको होइन होला नि त।
तर होइन, उहाँले निर्वाचन मार्फत होइन पनि भन्नुभएको छैन। त्यो त प्रश्न नभनेर त्यसको जे पनि व्याख्या गरेर आफै किन रुमलिनु? लोकतन्त्र छ, यत्रो संविधान आएको छ, यत्रो नेपाली सार्वभौम सत्ता सम्पन्न जनताबाट निर्वाचित संविधान सभाले नेपालको संविधान जारी गरेको छ। अब यस्तो स्थितिमा कुनै पनि व्यक्तिले म नेतृत्व लिन अगाडि बढ्छु, जनताले मलाई साथ दिनुहुन्छ कि भन्न पाइन्छ, तर जनताले साथ दिनु पर्यो। त्यो नेतृत्व लिने प्रक्रियामा मान्छे अगाडि बढ्नु पर्यो। त्यो बढेर कोही मान्छेले त्यो प्राप्त गर्छ भने एबिसिडी कुनै पनि व्यक्तिले त्यो त लोकतन्त्रमा जनताले साथ किन दियो भनेर त कसैले प्रश्न उठाउन पाइँदैन। त्यो बेग्लै प्रसङ्ग हो। त्यसकारण म त त्यस्तो धेरै यो विषयमा कतिपय मान्छेले अनेक तरिकाले बोलेको पनि म देख्छु, त्यसमा धेरै चिन्ता गर्नुपर्ने म केही पनि देख्दिनँ। अब पूर्व राजाबाट म नेतृत्व लिने समय आयो, जनताहरू साथ दिनुहुन्छ कि मलाई भनेर उहाँले सोध्नुहुन्छ भने अब नेपाली नागरिकको हैसियतले जनतालाई मलाई साथ दिनुहुन्छ कि भनेर सोध्ने अधिकार उहाँलाई छँदै छैन भनेर किन चर्चा गर्नु?
दरबार भनौँ या एउटा राजतन्त्रको जुन लामो इतिहास छ, त्यसलाई कहीँ कतै स्पेस दिन आवश्यक छ कि छैन अहिलेको धरातलमा उभिएर हेर्दाखेरि?
अब हेर्नुहोस् के हुन्छ भने कतिपय घटनाक्रमहरू घटिसकेपछि, नयाँ परिवेशको सिर्जना भइसकेपछि इतिहास नयाँ ढङ्गले अगाडि बढिरहेको हुन्छ। हामीले 25 वर्ष अगाडिको कुनै घटनाक्रमलाई हेरेर यस्तो भए के हुन्थ्यो होला भनेर आज कुरा गऱ्यौँ भने त्यो एउटा परिकल्पना मात्रै हुन्छ। त्यसकारण आजको परिवेशमा कुरा गर्दा आजको संविधानले के भन्छ, आजको हाम्रो प्रणालीले के भन्छ, त्यो प्रणालीले के गर्छ, त्यसबाट निर्देशित हुन्छ जम्मै कुरा। त्यो तपाईँले मैले वा अरू कुनै व्यक्तिले परिकल्पना गरेर चाहेर मात्र त्यो हुँदैन, किनभने त्यो यथार्थ अर्कै भइसकेको हुन्छ। त्यसकारण आजको परिवेशको जुन तपाईँले प्रसङ्ग गर्नुभयो, आजको परिवेशमा आजको यथार्थमा नेपालको संविधान अन्तर्गत अभ्यास गरेर कुनै पनि व्यक्तिले राज्य चलाउने, राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, अर्थात् प्रतिनिधि सभामा बहुमत ल्याएर सरकार गठन गर्ने, आज हामी त्यो यथार्थमा छौँ। त्यसकारण त्यही यथार्थमा टेकेर अगाडि बढ्यो भने त्यो कुनै पनि व्यक्ति, पार्टी या समूह एउटा गन्तव्यमा पुग्छ होला। त्योभन्दा अन्त टेक्यो भने अब बाटो अर्कैतिर छ, मान्छे अर्कैतिर जानु पुग्न सक्छ।
ए भनेपछि जनताबाट अनुमोदित भएर निर्वाचित भएर यो संविधानमा टेकेर जोसुकै अगाडि आउन सकियो। तर हिजोको राजतन्त्र अथवा एउटा शक्ति त्यसलाई पनि कहीँ कतै स्पेस दिएर अगाडि बढौँ भन्ने अवस्था चाहिँ अहिले होइन।
होइन,
नेपाली राजनीतिको यस्तो मनोविज्ञान छैन अहिले।
लोकतन्त्रमा त कानुनी शासन हुन्छ नि, जनताको मत हुन्छ, संविधान हुन्छ। अब कि त संविधानले निर्देशित गर्नु पर्यो कि जनताको मतले निर्देशित गर्नु पर्यो। त्योभन्दा त लोकतन्त्रमा अर्को बाटो के हुन्छ र? अर्को त बाटो केही अहिलेको यथार्थले तपाईँ हामीलाई उपलब्ध गराएको छैन।
एकपटक फेरि स्पष्ट भनिदिनुहोस् न, साँच्चै बहुमत या दुई तिहाई बहुमत आउँछ वाम गठबन्धनको?
हामीले जनतालाई दुई तिहाई बहुमत दिनुहोस्। अब यो देशलाई जुन समाजवाद उन्मुख शासन व्यवस्था र अर्थतन्त्रको परिकल्पना नेपालको संविधानले गरेको छ र एउटा सशक्त बलियो समृद्ध नेपाल आजको परिवेशमा विश्वका सामु टाउको ठडाएर हिँड्न सक्ने नेपाल सिर्जनाको जुन हामीले संविधानमा होस् भन्ने कामना गरेका छौँ, तदनुकूल अगाडि बढ्नको लागि दुई तिहाई बहुमत दिनुहोस् भन्ने जनतालाई हाम्रो आह्वान हुन्छ र त्यो दुई तिहाई बहुमत प्राप्त गर्न सक्ने आधार र परिवेश अहिले विद्यमान छ भन्ने हाम्रो मूल्याङ्कन छ।
यदि त्यस्तो भयो भने लोकतान्त्रिक गणतन्त्र अहिलेकै व्यवस्था जस्तै अगाडि बढ्छ कि हाम्रो शासन व्यवस्था अलिकति कम्युनिस्ट कम्युनिस्ट प्रकृतिको हुन्छ? नेपाली कङ्ग्रेस लगायतका दलहरूले आशंका गरे जस्तै।
त्यो नेपाली काङ्ग्रेसको र अरूले गरेको आशंका भने त्यो जनताको मत यस्तो कुरा गर्यो भने कतै बिथोलिन्छ कि भन्ने दुष्प्रयास मात्रै हो। हामी नेपालको संविधानमा अहिले जुन बाटो कोरिएको छ त्यो बाटोबाट कुनै पनि तलबितल गर्दैनौँ। कतिपय मान्छेले समाजवादको जुन कुरा गरेको छ, समाजवाद उन्मुख व्यवस्थाको कुरा गर्दा पनि हामी नेपालको संविधानको मूलभूत प्रस्थापनाबाट अगाडि बढ्छौँ। हाम्रो समाजवाद र हाम्रो शासन प्रणाली भनेको त्यो संविधानले परिकल्पना गरेर त्यसले देखाएको बाटो अनुसार हुन्छ। हामी कुनै देशको नक्कल गर्ने वा मान्छेले कल्पना गरे जस्तो कुन फलानु देशको होला जस्तोको होला भनेर जुन भन्ने गर्छन् नि, त्यस्तो केही पनि हुँदैन। हामी नेपालको संविधान अन्तर्गत गरेर जान्छौँ र अवश्य पनि हाम्रा प्रत्येक पाइलाहरू राष्ट्रको सर्वोपरि हित, जनताको सर्वोपरि हित, जनतालाई अधिकार सम्पन्न बनाउने, सुखी बनाउने र कसैको अगाडि नझुकेर आफ्नो बारेमा आफै निर्णय गर्ने, हामी त्यो बाटोबाट अगाडि जान्छौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष भीम रावल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम संवादको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।